विवाह गर्ने सवालमा पनि मलाई मङ्गोलियन एकदम मनपर्ने होइन, मलाई पनि छुन्छ क्या, मलाई पनि टच गर्ने त्यो कुरा थियो होइन यार, म पनि त कुनै अर्को ग्रहको मान्छे त होइन, म पनि त्यही वर्गबाट चाहिँ उठेको मान्छे हो।
उहुँ, उहुँ,
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडै देखे, तिमीलाई धेरै धेरैसँग देखे। विवाह गर्ने सवालमा पनि मलाई मङ्गोलियन एकदम मनपर्ने होइन, भोज खान जाँदा ओहो भोज खाँदा त के अरे यो वर्गकोमा चाहिँ ससुराली भयो भने पो रमाइलो हुँदो रहेछ, यस्तो मिठो मिठो खानेकुरा नभन्दै अब त्यो चाहेर होइन नचाहेर मेरो मिसेस नै त्यही वर्गबाट पर्नुभयो।
उहुँ, कुन वर्ग?
अब अहिले भोज यति धेरै खानुपर्छ, नेवार यति धेरै खानुपर्छ होइन।
आहा।
गायनमा अलिकति रुचि थियो, गायनमा पनि सफलता हासिल गरेँ, अभिनयमा पनि सुरु गरेँ, अभिनयमा पनि भएँ। इभन मेरो जीवन नै त्यही शैलीमा सुरु भयो होइन। संसार घुम्ने रहर थियो होइन, म नेपाल त्यति राम्रोसँग घुम्न सकेको छुइनँ, संसार घुम्ने रहर थियो। अब मैले जान बाँकी भनेको चाइना एउटा हो होइन, छिमेकी देश जान बाँकी हो, अरू सबै संसार घुमिसकेको छु।
उहुँ। छिमेकी देश। अच्छा, तपाईँले नै जातीयता यो छुवाछुत विरुद्धको विषयमा चाहिँ गीत सङ्गीत चलचित्रको पर्दा होइन, यसबाट आवाज उठाइरहनु भएको छ। तपाईँ आफैले पनि इन्टरकास्ट म्यारेज गर्नुभयो होइन, तपाईँले चाहिँ भोग्नु भयो कि भएन त त्यस्ता समस्या?
मलाई होइन पछाडि के गर्लान् आफ्नो ठाउँमा छ, के भन्छन् थाहा छैन, तर प्रत्यक्ष रूपमा जसरी गाउँकाले भोग्नुहुन्छ नि, जसरी के अरे अस्ति हाम्रो यो के गलबन्दी गायक के सपुत हो, त्यो तरिकाको रियाक्ट चाहिँ मलाई भएन होइन।
प्रकाश सपुत।
किनभने अब 10 वर्षको उमेरदेखि नै म काठमाडौँ आएँ, काठमाडौँ गएपछि सङ्गत त्यही तरिकाको भयो र शैली नै त्यस्तै भइदियो होइन, त्यो भएन।
उहुँ,
तर मसँग ठोकिन आएका साथी, हामीले देखेका यस्तै घटनाहरूले त्यो चिजले त मलाई पनि छुन्छ क्या, मलाई पनि टच गर्ने त्यो कुरा थियो होइन यार, म पनि त कुनै अर्को ग्रहको मान्छे त होइन, म पनि त्यही वर्गबाट चाहिँ उठेको मान्छे हो, उसलाई भन्नु भने कि मलाई भन्नु हो भन्ने टाइपको मलाई फिल हुन्छ र त्यो महसुस गर्छु मैले।
उहुँ, उहुँ,
र त्यही भएर त कहिले गीतको रूपमा आउँछ, कहिले चलचित्र गीतको रूपमा आउँछ।
उहुँ,
कोही चाहिँ नि के गर्छन् भने त्यत्तिकै रमाइलोको लागि होइन, रमाइलोको लागि मलाई मनपर्छ यो गाना भनेर रमाइलोको लागि गाउनुहुन्छ। उहाँहरूलाई कुनै पपुलर हुनुसँग मतलब छैन, तर जुन भित्रको जुन इच्छा हुन्छ नि, गायक बन्ने इच्छा, त्यसलाई गर्नुहुन्छ। अनि कोही चाहिँ के गर्नुहुन्छ भने क्षमता छ र पनि आफूलाई मन परेको गीतलाई चाहिँ उहाँहरूले आफ्नो स्टाइलमा गाइदिनुहुन्छ होइन।
उहुँ।
त्यो अहिले पहिला हाम्रो पालामा त्यस्तो टेक्नोलोजी थिएन, गाउन पाइँदैन थियो, गाउने हिम्मत पनि गर्दैन थियौँ हामी। कसैको सिर्जनालाई चाहिँ एकैचोटि ओहो फलानाको सिर्जनालाई भनेपछि त्यति कन्फिडेन्ट नै हुँदैन थियो क्या। आजकल त्यो को रिसाउला को खुसाउला कसलाई के भन्नु पर्ला भन्नेसँग मतलबै छैन होइन, गाइदिनुहुन्छ आफ्नै तरिकाले। कसैले राम्रो गाउनुहुन्छ, कसैले त खतमै गाउनुहुन्छ होइन।
कतिले त स्टेजमा अरूकै गीत गाएर पनि पारिश्रमिक लिएर।
एकदमै एकदमै गर्नुभएको छ। अनि कभर गीत गाएरै मात्रै पनि हिट हुनुभएको छ, उहाँहरूको स्वयं आफ्नो गीत चाहिँ भएको छैन होइन। अब के भने अहिलेको टेक्नोलोजी यसरी आएको छ कि उहाँहरूले त्यसलाई सहज तरिकाले लिइदिनु भयो, सहज तरिकाले गर्नुभयो। तर मेरो आफ्नो उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ के हो भने तपाईँमा क्षमता छ भने तपाईँको आफ्नो सिर्जना सिर्जित गर्नुहोस्, त्यसले तपाईँलाई धेरै परसम्म लान्छ, तपाईँलाई पहिचान दिन्छ त्यसले। तर अरूको सिर्जनामा घोडा चढेर धेरै अगाडिसम्म पुग्न सकिँदैन, त्यसले तपाईँलाई एउटा ठाउँमा पुर्याउँदैन होइन। त्यो भएको कारणले कि त बरु तपाईँमा क्षमता छैन भने अर्को चिज तपाईँमा के छ क्षमता त्यो गर्नुहोस्, सङ्गीतकार बन्नुहोस्, लेखक बन्नुहोस् होइन। केही पनि कुनै पनि कलाकारको अरू धेरै पाटाहरू छन्, गायकै बन्नुपर्छ भन्ने छैन नि होइन। तर यदि आफ्नै सर्टेन एउटा थोरै समयको लागि रमाइलोको लागि यताउति गर्नुहुन्छ ठिक छ, तर अरूलाई पहिचान दिइसकेको गीतलाई फेरि हुन्छ नि दोहोऱ्याएर फेरि त्यो गरिराख्दाखेरि चाहिँ सायद त्यो सिर्जनाले उहाँलाई हुन्छ नि त्यति सर्जकको रूपमा चाहिँ उभ्याउँछ जस्तो लाग्दैन। उहाँ स्वयं आफैलाई पनि फिल हुन्छ मैले यो मेरो आफ्नो सिर्जना मैले अरूको गाइराखेको छु भने। फेरि अर्को दर्शकहरूमा चाहिँ अर्को के भ्रम छ भने मैले एउटा स्टाइलले गाइरहेको चेन्ज गरेर गाए पनि ओहो ओरिजिनलले भन्दा यसले खतरा गायो यसले राम्रो गायो भने। तर यो बुझ्नु हुँदैन, एकचोटि खनिसकेर एउटा बाटो खनिसकेर तपाईँ दौडिनुहोस् कि बिस्तारै हिँड्नुहोस् कि दायाँ बायाँ जसरी हिँड्नुहोस् न, एउटा एउटा शैलीमा हिँडिरहेको मान्छे ऊ फरक तरिकाले हिँड्यो भन्दा ऊभन्दा बेस्ट भन्ने होइन नि त, होइन? त्यो बुझाइ अलिकति गलत छ। तर अब अहिलेको एडभान्स टेक्नोलोजीको नाममा हाम्रो संस्कारलाई अलिकति उ गर्ने प्रब्लम आएको छ, होइन? त्यो चिज राम्रो होइन। म यही भन्न चाहन्छु, यदि तपाईँ साँच्चीकै सर्जक बन्नुहुन्छ भने सिर्जना गर्नुहोस्, त्यसले तपाईँलाई कभरको भर परिरहँदाखेरि त्यसले छिनभरको लागि वाहवाही देला, साथीहरूको हो दामी बेस्ट भन्ने औँठाहरू धेरै पाउनु होला, तर त्यो सिर्जना अर्कैको हो।
कभरको भरमा नपर्नु। अन्तिममा चाहिँ यहाँले गाउनुभएको र यहाँलाई आज यसकुमार भनेर चिनाउने एउटा गीत मैले छोएको पानी चल्दैन र हिजो अर्कैसँग छोटो छोटो टुक्रा गाइदिनु न।
प्लिज प्लिज। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.
हिजो अर्कैसँग देखेँ।
हिजो अर्कैसँग देखेँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, मेरो साथ छोडै देखेँ, तिमीलाई धेरै धेरैसँग देखेँ, मेरो साथ छोडै देखेँ, तिमीलाई धेरै धेरैसँग देखेँ। Thank you.
अब एउटा क्वेसन लास्टमा तपाईँलाई सोध्छु।
Please please.
हाम्रो साथीहरूले चाहिँ के भन्नुभएको छ भने 10-12 वर्ष उहाँले तपाईँलाई अगाडि चिन्नुभयो, देख्नुभयो, त्यो बेलादेखिको यसकुमार आज स्टुडियोमा यहाँ प्रत्यक्ष देखेको यसकुमार उस्तै उस्तै रे। त्यो मेन्टेन कसरी गरिरहनु भएको छ?
यो
स्वरमा त्यस्तै मेन्टेन छ, अनुहारको चमकमा त्यस्तै,
होइन, स्वर चाहिँ अलिकति बुढो भयो कि जस्तो मलाई फिल हुन्छ, होइन? जस्तो पहिलाको मैले छोएको पानी चल्दैन र पछिको बाटोमा राखेको पानी चल्दैन, अलिक फरक छ। फेरि यस्तो पनि हो, उमेर अलिअलि चेन्ज, अलिकति चेन्ज मोडिफाई भयो, होइन?
खनिसकेको बाटोमा अलिकति दायाँ बायाँ गरिने।
बोल्ने शैली चेन्ज हुनसक्छ, होइन? त्यो चाहिँ यस्तो हो, जहिले पनि के हुनुपर्छ भने मलाई के लाग्छ भने हामीले उत्पत्ति र विलिनको बारेमा हामी विश्वास गर्छौँ र त्यसलाई हामी यथार्थको रूपमा हामीले यदि प्रत्यक्ष त्यसलाई मनन गर्छौँ भने मान्छे कहिले पनि दुःखी हुँदैन, कहिले पनि दुःखी हुँदैन र त्यसलाई हतार हताश पनि कहिल्यै हुँदैन, होइन? हामी हतार गरेकै मृत्युबाट कहाँसम्म भाग्न सक्छौँ र? सक्दैनौँ नि, होइन? त्यसैले कुनै पनि चिज पाउने चाहना राख्छौँ भने धैर्यता र निरन्तरता एकदम जरुरी छ। यो मैले प्रत्यक्ष भोगेको कुरा हो, होइन? अनि जुन चिज मैले गुमाउनु छ त्यो अभियसली कुनै पनि अवस्थामा गुमाउँछु। जुन चिज मैले पाउनु छ मैले निरन्तरता जारी राखेको खण्डमा एउटा मोडमा पुगेर मैले अवश्य पाउँछु। मैले दुःखी हुनुपर्ने, आत्तिनुपर्ने आवश्यकै छैन। त्यही कारणले न गुमाउँदा दुःखी हुनुपर्छ, न पाउँदा बढी एक्साइटेड हुनुपर्छ, त्यो हुनै छैन। यो एउटा सिस्टम हो, होइन? यसले बिस्तारै यो रोटेट गरिरहन्छ, घुमि नै रहन्छ। त्यही कारणले हाम्रो उत्पत्ति यो सुन्दर संसारमा हामीले बाँच्न जा खुब आजाद भएर, आजादी भएर, स्वतन्त्र भएर बाँच र मरेर पनि बाँच्ने काम गर भनेर पठाएको छ हामीलाई। त्यही भएर पोजिटिभ थट राख्ने, सधैँ पोजिटिभ विचार राखियो भनेदेखि चाहिँ नि उमेर पनि लुक्छ अरे। विवाह गर्ने सवालमा पनि मलाई मङ्गोलियन एकदम मनपर्ने, होइन? मलाई पनि छुन्छ क्या, मलाई पनि टच गर्ने त्यो कुराले त, होइन यार म पनि त कुनै अर्को ग्रहको मान्छे त होइन, म पनि त्यही वर्गबाट चाहिँ उठेको मान्छे हो। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडै देखे, तिमीलाई धेरै धेरैसँग देखे।